ल, म चाहिँ अब सुरुवात गरिहाल्छु। आज चाहिँ हाम्रो प्रतिशतसँग सम्बन्धित प्रश्नहरू हुन्छन्। प्रतिशतका केही महत्त्वपूर्ण प्रश्नहरू चाहिँ सिकाउँछु तिमीहरूलाई मोडल दिएर है। प्रतिशतबाट तिमीहरूलाई आउने भनेको 5 नम्बर हो। 5 भनेको चाहिँ एउटा सरल प्रश्न, प्रश्न 2, केही कठिन एउटा, केही कठिन प्रश्न 2, एक प्रश्न एक प्रश्न, 4 प्रश्न, एक प्रश्न, टिआइसिके टिक, एक प्रश्न टिक गरेर तिमीहरूलाई चाहिँ 5 नम्बरको आउने हो है त। अब चाहिँ म सामान्य प्रश्नतर्फबाट जटिल जटिलतर्फ सिकाउँदै जान्छु। अस्ति नै एक दिन मैले तिमीहरूलाई क्लास लिइसकेको थिएँ, त्यो दिन चाहिँ को को थियो को को थिएन होइन। म फेरि निरन्तर सुरुबाटै जान्छु है त। सुरुबाट जाँदाखेरि 350 को 15% कति हुन्छ? यो चाहिँ टिकमा आउन सक्ने प्रश्न हो है। क्लियर छ, क्लियर छ, एकदम क्लियर छ, मैले हेरिरहेको छु। 350 को 15% कति हुन्छ भनेर चाहिँ आउँदाखेरि लेख्ने तरिका, यो प्रश्न दुई तरिकाले आउन सक्छ। कुनै बेला यसलाई हिसाब गरेर देखाउन पर्ने हुन सक्छ, कुनै बेला टिकमा पनि सोधेको हुन सक्छ। टिक प्रश्न 50वटा क्वेसन सोधेको हुन्छ, त्यो 50वटा मध्ये कहिले चाहिँ टिकमा सोध्न सक्छ, कहिले सब्जेक्टिभ र अब्जेक्टिभ भन्ने हुन्छ। सब्जेक्टिभमा सोध्यो भने तिमीहरूले हिसाब गरेर देखाउनु पर्यो, हिसाब गरेर देखाउनु पर्यो भने लङ प्रोसेस गर्ने होइन, हिसाब गर्नु परेन भने सर्ट प्रोसेस गर्ने। मैले चाहिँ लङ सिकाउँदैछु यहाँ। यहाँ लेख्ने तरिका पनि सिकाएको हुन्छु, यति गरेर राखिदिन्छु। यहाँ 350 को 15% निकाल्दा 350 इन्टु 15 को तल 100 है। यो याद गर, 350 इन्टु 15 को तल 100, प्रतिशत भनेको तल 100 हो जहिले पनि। त्यसपछि अब के गर भने तलकोले माथिकोले काट्नुपर्छ है। तलकोलाई यो जति नम्बर छ यसले माथिकोलाई काट्न मिल्यो भने सिधै काट्ने, मिलेन भने जुन एउटै नम्बरले तलको र माथिकोलाई एउटै नम्बर कुन नम्बरले चाहिँ भाग जान्छ त्यो चाहिँ भाग गर्ने है, त्यो गर्ने हो। तर यहाँ चाहिँ यो जिरोले यो जिरोलाई काट्न मिल्छ, हेर है, यो जिरोले यो जिरोलाई काट्न मिल्छ। त्यो दुई चारजनाले भिडियो अन गर्यो भने मैले क्यामेरामा हेर्दा तिमीहरूलाई देख्थेँ अनि के गर्दैछौ थाहा पाउँथेँ, त्यही भएर भिडियो चाहिँ अन गर्दा राम्रो हुन्छ है। पढ्ने विद्यार्थीहरूले असीम चौधरीले चाहिँ त्यसरी गर्यो भने चाहिँ राम्रो हुन्छ है। ल, यो जिरो यो जिरो काटेपछि यहाँ बराबर लेख 35 इन्टु 15 को तल 10, 35 इन्टु 15 को तल 10 भयो। यो जिरोले यो जिरोलाई काटे, यदि यसको माथि जिरो थियो भने पनि काट्न पाइन्थ्यो, यस्तो त तिमीहरूले जानिसकेछौ होला। अब हामीले के गर्ने भने यो माथिको गुणन गर्ने अनि यसले चाहिँ भाग गर्ने, त्यो तरिका लिनुहुन्छ। होइन भने तलको र माथिकोलाई एउटै नम्बरले भाग जाने 5ले, 5 तिया 15, 5 दुना 10, 3 का मुनि 2 भयो। फुल स्टेप लेख्दा 35 इन्टु 3 का मुनि 2 भयो। यो स्टेप तिमीहरूले नलेखे पनि हुन्छ। 35 तिया 5 तिया 15 को 5, हातको 1, 3 तिया 9 1 10 को तल 2 भनेको कति हो त? 100लाई 2ले भाग गर्दा 50 आयो, 5लाई 2ले भाग गर्दा 52.5।
अत 350 को 15% 52.5 हुन्छ भनेर चाहिँ लेख्यो भने राम्रो हुन्छ है। यो नम्बर नकाटिने तरिकाले मैले सिकाएँ, यसरी गऱ्यो भने राम्रो एकदमै। तर हामीलाई सर्टकटमा निकाल्नु छ, सही एन्सरलाई मात्र टिक लगाउनु छ भने यो केही पनि नलेख्ने। कहिले कहिले हामीलाई टिकमा पनि सोध्छ नि त प्रश्नहरू, त्यतिखेर सोद्धाखेरि चाहिँ यस्तो आयो भने 350 इन्टु 15 को मुनि 100। त्यसका लागि हामीले एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ है। त्यसका लागि हामीले एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ। 42 पोइन्ट किन आउने, 5 3 15 को 5 हातको 1 3 3 9 मा 1 10, यति नै आउँछ है। ल अब यता गएँ म, सर्टकटमा एकदम छिटो गर्नुपर्दा कसरी गर्ने है। यो गर्दाखेरि तल र माथि एउटै नम्बरले भाग गर्नु पर्यो। 0ले 0 काट, 35 इन्टु 15 तल 10, 10 पञ्चे सरी 5 दुना 10, यसरी गर्दा हुन्छ। 10लाई 2ले 5ले भाग गर्छु 2 आयो, 15लाई 5ले भाग गर्छु 3 आयो, माथि रह्यो 35 इन्टु 3, तल रह्यो 2, अनि यसरी आउँदाखेरि 52.5, 52.5 कतिमा छ त्यसलाई राइट लगाइदिने है। यो चाहिँ के गर्ने भन्दाखेरि त्यो टिक प्रश्न हुन्छ, त्यो टिक प्रश्नमा सही एन्सरलाई राइट लगाइदिने हो। यो नगरिकन हामीले राइट लगाउन त सकिन्न, थाहा हुन्न, यहाँ र यहाँ प्रोसेस एउटै हो, तर यसरी चाहिँ लेख्नु परेन। टिक लगाउँदाखेरि टिकमा प्रश्न टिकमा सोध्यो भने हामीले यसरी गर्नु पर्यो है। एकदम सजिलो, प्रतिशतको सबैभन्दा सजिलो प्रश्न हो यो। अब अलिकति जटिल प्रश्नमा जान्छु म है। के गर्यो भने 350 को 15% कति हुन्छ भयो, 350 को भनेको इन्टु हो, 15% भनेको 15 को मुनि 100 हो। अब यो तलको जिरोले यो जिरोलाई काटेँ, 35 रह्यो इन्टु 15 को मुनि 10 रह्यो, 15 को मुनि 10, तल र माथि एउटै नम्बरले भाग गरेको, नत्र नगरिकन पनि गर्नु पाइन्छ। 35 इन्टु 15 गुणन गरेर यहाँ लेख, त्यसका तल 10 लेख, अनि भाग गर्न पनि पाइन्छ। यहाँबाट तल चाहिँ यहाँबाट तल आफ्नो तरिकाले गुणन गरेर काट्न पाइन्छ है। ल अब अर्को प्रश्न, बिस्तारै बिस्तारै म जटिल प्रश्नमा जान्छु। त्यसपछि योसँग सम्बन्धित यस्तै टाइपको प्रश्नहरू तिमीहरूलाई होमवर्क है। 1 380 को 20% निकाल, 2 390 को 30% निकाल, 3 550 को 25% निकाल, 4 1050 को 70% निकाल, 5 यो प्र्याक्टिसको लागि दिएको तिमीहरूलाई, 1575 को 20% निकाल। यो चाहिँ तिमीहरूलाई होमवर्क दिएको मैले है, तिमीहरूले चाहिँ यो प्र्याक्टिस गरेर चाहिँ ग्रुपमा काम गर्ने है। अब म अर्को मोडलमा जान्छु, प्रतिशतमा निकाल होइन। अब अर्को मोडल भनेको कति सङ्ख्याको 20%, कति सङ्ख्याको 20%ले 70 हुन्छ। ल 20%ले 70 हुन्छ भन्ने मैले प्रश्न निकालिदिएँ। अब कति सङ्ख्याको 20%ले भन्ने आउँदाखेरि हामीले टिकमा पनि आउन सक्छ यो, र हामीलाई 2 नम्बर खाले हिसाबमा पनि आउन सक्छ यो, हैन? कसरी लेख्ने त? यसको लागि ए हाँ, यस्तो टाइपको हाम्रो म्याथमा कहिले पनि कति सङ्ख्याको कति प्रतिशत कति हुन्छ भन्यो भने एक्स हुन्छ भनेर चाहिँ लेख्न सकिन्छ। जस्तै एक्सको
के के लाउन आउने?
20%ले 70 हुन्छ, एक्सको 20%ले 70 हुन्छ भनेर लेखियो। यो चाहिँ के हो? मानौ भने मानौ एक्सको 20%ले 70 हुन्छ, यो चाहिँ मानेको हो। अब गर्न सुरु गरौँ प्रश्न अनुसार। प्रश्नानुसार
त्यस्तो सोच्ने मान्छेले त्यति बेला मेरो बाइकमा फुलानी किन बोलाएको?
एक्सको 20%ले कति हुन्छ? 70 है।
के गर्छु मेरो गर्नु
यो तरिकाले गरौँ, प्रश्न अनुसार भनेर चाहिँ लेख्नै पर्छ।
के गर्नु मेरो गल्ती
त्यसपछि यहाँ बराबर भएपछि अगाडि चाहिँ कहिले पनि वार अर भनेर चाहिँ लेख्नुपर्छ है। अगाडि अर भनेर लेख्नुपर्छ। यहाँ पनि बराबर लेख्ने, यहाँ पनि बराबर लेख्न चाहिँ पाइँदैन है। एक्सको भनेको एक्स इन्टु 20% भनेको 20 का मुनि 100 बराबर 70। एक्स इन्टु 20 का मुनि 100 भनेको 70 हो। हामीले यसरी लेख्यौँ है। तिमीहरूले नि यही तरिकाले लेख्नुपर्छ। अब यो जिरोले यता काट्न पाइँदैन, बराबर भन्दा यतैको काट, यो जिरोले यो जिरोलाई काट, 2 का मुनि 10 भयो। यसलाई पनि तल र माथि एउटै नम्बरले भाग गर्न मिल्छ। 2 एकम 2, 2 पञ्चे 10, माथि 1 रह्यो। 1 इन्टु एक्स भनेको 1 एक्स हो, एक्स भयो। तल कति रह्यो? 5 रह्यो। 5 बराबर 70 भयो। और एक्सको मात्र भ्यालु निकाल्नलाई बराबर भन्दा यता तल भएको नम्बर बराबर भन्दा यता लाँदा माथि जान्छ भनेको यो 5 यता जाँदा भागमा छ नि, यो भाग यता जाँदा गुणन गर्छ। 70 इन्टु 5 कति भयो? 5 0 0 7 पञ्चे 35, एक्स बराबर 35। यति लेखेर धेरै मान्छेहरूले छोड्छन्, तर हामीले चाहिँ यति लेखेर छोड्नु हुँदैन है। किन नछोड्ने त भने चाहिँ एक्स भनेको त प्रश्नले सोधेकै छैन, हामीले पो माने हो। अब कति सङ्ख्याको भन्ने ठाउँमा 350 को त यहाँसम्म देखिन्छ है, ठिक छ। 350 को 20%ले 70 हुन्छ हो। यसरी लेख्यौ भने चाहिँ है, यसरी लेख्यौ भने नम्बर काटिने ठाउँ नै हुन्न, कहीँ पनि ठाउँ रहन्न यसरी लेख्यौ भने। अब अर्को कुरा, यो प्रश्नलाई सर्टकटमा सोध्यो, तिमीलाई सही एन्सरलाई राइट लगाउने अब्जेक्टिभ प्रश्नमा सोध्यो भने कसरी लेख्ने भन्दा हाम्रो यो प्रश्नहरू दिएको हुन्छ, रफ गर्ने ठाउँ साइडमा यति ठाउँमा हटाउने। कसरी भन्दा कति सङ्ख्याको भनेको एक्सको 20%ले 70 हुन्छ भनेको छ। आफै बुझ्ने कि यो चाहिँ एक्स इन्टु 20 का मुनि 100 बराबर 70 हुन्छ। 20 एकम 20, 20 पञ्चे 100, एक्सा बराबर 5 तल छ भनेपछि यता जाँदा गुणन गर्छ, 5 इन्टु 70, 5 साता 35, पछाडिको 0 जस्तोको तस्तै झारिदेऊ 350। 350 जहाँ छ त्यसलाई राइट लगाइदिने। कमा छ भने केमा यसरी हुन्छ, यसरी राइट लगाउने है। प्रोसेस यही गरेँ, तर मैले सर्टकटमा यतिमा गरेर खर्र सही एन्सरलाई राइट लगाएँ। यो अब्जेक्टिभमा आयो भने यसरी गर्ने, त्यही प्रश्नमा दायाँ बायाँ है, अलिकति रफ नगरी त हुँदैन, रफ गर्ने पेपर हामीले पाइँदैन। तर हामीलाई यो सब्जेक्टिभ क्वेसनमा 2 नम्बर आउने प्रश्नमा आयो भने यसरी लेख भनेर चाहिँ सिकाएको। कुरा क्लियर छ होला होइन? कमेन्ट के आयो त भने हेर्छु मैले है त। टिकवालामा पनि रफ गर्न पाइन्छ सर। टिकवालामा पनि रफ गर्न पाइन्छ, तर त्यो रफ गर्ने पेपर हुँदैन। प्रश्न हुन्छ नि, जुन प्रश्न 50वटा प्रश्नहरू, त्यही प्रश्नको साइडतिर कतै आफ्नो हातमा अरू छुट्टै कपीमा रफ गर्ने होइन, त्यही प्रश्नको साइडतिर यसो गरेर लेखेर रफ गर्ने त्यसरी है।
5वटा प्रश्न टिकबाट आउँछ म्याथमा, 5वटा प्रश्न आउँछ जम्मा टिकमा है। तर यो 5वटा बिगार्यो भने एक नम्बर घट्छ, त्यो पनि याद गर है। ल सर अलिक चाँडो हुन्छ, म गरिहाल्छु नि त। यसलाई पनि राखेँ, ठिक छ। अब यो मोडल दिन्छु मैले आज, प्रतिशत भ्याएर समीकरण पनि भ्याउँछु, प्रतिशत मात्र, प्रतिशत 100% भ्याइन्छ, त्यो तरिकाले जान्छु म है। त्यसपछि यस्तै टाइपको HW म तिमीहरूलाई धेरै प्र्याक्टिसको लागि हो। एक कति सङ्ख्याको त्यहाँ अट्ने भएन है, अलि यताबाट लेख्छु। कति सङ्ख्याको 20%ले 50 हुन्छ, यो प्र्याक्टिसको लागि हो। 2 कति सङ्ख्याको 25%ले 75 हुन्छ। 3 कति सङ्ख्याको 15%ले 70 हुन्छ। 4 कति सङ्ख्याको 12%ले 45 हुन्छ। हो, यो चाहिँ तिमीहरूको होमवर्क हो प्र्याक्टिसको लागि है। अब छिटो लेख्ने है, छिटो लेख्ने हो प्रश्नहरू खरखर्ती सार्ने हो। ल अब म अर्को मोडल दिन्छु। भयो, एकदम ठिक छ। अर्को मोडलमा गएँ। क्वेसन कस्तो छ भने 320 को कति प्रतिशतले 320 को कति प्रतिशतले 50 हुन्छ। ऐको र अहिलेको हेर्दा एउटै छ प्रश्न, हो कि यहाँ? ऐको र अहिलेको हेर्दा प्रश्न एउटै छ, छ कि छैन? ठ्याक्कै एउटै छ। 320 को कति प्रतिशतले 50 हुन्छ। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ अगाडिकै जस्तै गर्ने, कति प्रतिशत भनेको ठाउँमा एक्स गरिदिने। यसको एउटा मात्र कोही, यसको एउटा मात्र गरिदिन्छु हिसाब, अरू सेम हो। यहाँ प्र्याक्टिस सुन, एउटा कुरा प्र्याक्टिस एकदम धेरै गर्यो भने जुन हिसाब आयो नि खर्र सर्टकटमा गर्न सक्छौ, टाइम पुग्छ। गरेनौ, म जानेछु भने गरेनौ भने चाहिँ टाइम पुग्दैन है एक्जाममा, त्यो स्योर हो फेरि है। यहाँ 320 को याक्सा प्रतिशतले 50 हुन्छ। यो चाहिँ मानव हो लेखिदिने यसरी है, यो मान्ने हो, मानव भनेर लेख। त्यसपछि काम कुरो अगाडि बढाऊ। प्रश्न अनुसार 320 इन्टु एक्स प्रतिशत भनेको एक्सको मुनि 100 बराबर 50। प्रश्नले भनेको यो हो नि, हो। अब के गर्ने भन्दा यो गुणन छ नि, यो तल 100 छ भने यो जिरोले माथिको जिरोलाई यसरी काट्न पाइन्छ। 32 इन्टु एक्सको तल 10 बराबर 50। अब यो नम्बरले यता काट्न सके काट्ने, नसके यो नम्बर यता गुणन गर्न पठाइदिने। तर मैले अलि सानो बनाउँछु भनेर अलि सानो पनि बनाउन पाइन्छ है। यहाँ यो भइसकेपछि यहाँ अर लेख, अलि सानो बनाउँछु। 5ले या 2ले भाग गर्छु, 2 पञ्चे 10, माथि नै 2ले भाग गर्छु, 2 16 दुना 32, एउटै नम्बरले भाग गरेको तल र माथि। 16 एक्सको तल 5 बराबर 50। जान्नेहरूले फुल स्टेप लेख्न पर्दैन है, सिधै काटेर गर्न सकिन्छ। अर 16 एक्सा बराबर 50 इन्टु 5 बराबर भन्दा अगाडि भागमा छ भने 5, बराबर भन्दा पछि लाँदा यो 5 गुणन भयो। और 16 एक्स, म एक स्टेप फिर्किदिन्छु, याक्सा बराबर यो 16 भाग गर्न जाने, 50 पञ्चे कति हुन्छ, 5 पञ्चे 25, 250लाई 16ले भाग गरेको हो। कति आयो त एन्सर? एन्सर कति आयो यहाँ लेखेँ मैले। तर अब यस्तो आइसकेपछि भाग गर्न जसले जान्दैन नि रफ गर्न पाउँछ है। कसरी भन्दाखेरि ढर्सो तान्ने हिसाबको साइडतिर ROUGH rough मजाले लेखिदिने मजासँग, त्यसपछि 250लाई 16ले यसरी भाग गर्ने, 16 एकम 16 घटाउँदा 9, 16 10 26 हुन्थ्यो 9, 0 धारा 90, 15 छका 90 हुन्छ भनेपछि 16 पञ्चे 5 छका 30को 0 हातको 3, 5 एकम 5 3 9, ओए 5 छका 5 छका 30को 0 हातको 3, 5 एकम 5 3 9, 16 पञ्चे 90 हुन्छ र 90को हुन्छ कि या हो है। 16 एकम 16 घटाउँदा 16, 17 18 19 20 21 22 23 24 25, 9 रह्यो, 0 झार 90 भयो, 5 छका 30को 0 हातको 1, 5 छका 30को 0 हातको 3, 5 एकम 5 3 8, 8को हुन्छ त, घटाउँदा 10 भयो, घटाउँदा के भयो 1 रह्यो होइन, 0मा 0 0 आए 1 रह्यो, के अरे 10 भयो होइन, 90मा उ गर्दा 10 भयो। अब के गर्ने, यत्तिकै भाग गर्न त मिलेन, यहाँ नमिलेपछि नम्बर झार्ने ठाउँ पनि छैन, आफै 0 लगाऊ, आफै 0 लगाएपछि यहाँ पोइन्ट लगाऊ, पोइन्ट लगाएपछि 16 इन्टु कति गर्दा 100को नजिक पुग्छ, 16 इन्टु 5 गर्दा 80, 16 इन्टु 6 गर्दा 6 छका 36को 6 हातको 3, 6 एकम 6 3 9, 96 हुन्छ, घटाउँदा 4, फेरि आफै 0 लगाऊ 40, अब 16 इन्टु 2, 16 दुना 32 घटाउँदा 8, यसरी नै जान्छ, त्यस्तै हुँदै हुँदै जान्छ है। तर हामीले यति लेख्न पनि पाइन्छ, सिधै गर्न पनि मिल्छ, जसरी गर्न पनि मिल्छ। हामीले अहिले यसको सही एन्सर कति आयो, 15 इन्टु 62 आयो है, 15 इन्टु 15.62 भन्ने आयो। लास्टमा गएर अत 320को 15.62 प्रतिशतले 50 हुन्छ भनेर चाहिँ त्यसरी लेख्ने। यस्तो टाइपको प्रश्न पनि आउँदैन भने गाह्रो हुन्छ है, तिमीहरूले प्र्याक्टिस नै गरिरहन्छौ भन्ने हुन्छ, त्यही भएर अझ धेरै प्र्याक्टिस गर्नुपर्छ। अब 8 भयो 80 हुन्छ, 16 पञ्चे 80, अब यहाँ 0 लगाएर अझ 6को 2को पछि 5 आउँछ है, त्यहाँभन्दा पछि नगर्दा नि हुन्छ, यतिसम्म गर्दै पनि ठिक छ। ल यो भयो र यतिको हिसाब पनि जानेनौ भने चाहिँ गाह्रो हुन्छ है, तर प्र्याक्टिस एकदमै धेरै गर। यही टाइपको मोडल दिन्छु मैले। अब केही गरिनँ, मानव याक्स गरेँ अनि याक्सको ठाउँमा राखेँ, खुरुखुरु हिसाब गरेको, अरू केही पनि गरेको होइन। प्रोसेस बुझ, हिसाबहरू काट्ने कुराहरू चाहिँ प्र्याक्टिस गर्दा आफूमा थाहा पर्ने है। ल अब यसको फरक तरिकाले गर्दा कसरी हुन्छ भन्दा पनि त्यही हो, 320 इन्टु एक्सका तल 100 बराबर 50, यति नै हो है, बुझ्यौ? यसरी हिसाब गर्दै गर्दै जाने हो सर्टकटमा गर्दा। तर केही तरिकाले गर्दाखेरि कसरी गर्ने भने तिमीहरूलाई कति प्रतिशत हुन्छ भनौँ भने याक्स कति प्रतिशत भन्दा याक्सा मान्ने अर्को तरिका है, याक्सा मान्ने, याक्सालाई केले गुणन गर, अगाडिकोले गुणन गर, 320 बराबर लेखिदिउँ सर्टकटमा है। सर्टकटमा छिटो एन्सर निकाल्न पर्यो भने कति प्रतिशत हुन्छ, याक्सा प्रतिशत हुन्छ, याक्सालाई 320 ले गुणन गरिदिउँ, बराबर कति लेखे 50 हुन्छ भनेर लेखेछ, यो 50लाई चाहिँ 100ले गुणन गरिदिउँ। यस्तो टाइपको प्रश्न आयो भने यो तरिकाले नै काम गर्न सकिन्छ। सर्टकटमा सही एन्सर निकाल्न पर्यो भने यो तरिकाले पनि निकाल्न सकिन्छ। कुरो बुझ्यौ? यो मैले सिकाएको तरिका, यो अर्कै एकदम छिटो निकाल्न पाउने तरिका हो है। अनि यताको जिरोले यताको जिरो काट्न पाइन्छ बराबर भन्दा अघि पछिको है। ल अब म केही मोडल दिन्छु। यस्तो टाइपको आएर सही एन्सरलाई राइट लगाउनेमा आयो भने यो प्रोसेसले नि गर्न सक्छौ है। सर्टकटमा गर्नु पर्यो नि त। कसरी यो भने यसरी गर्दा पनि त्यही आउँछ, हिसाब गर त है, त्यही आउँछ। कति प्रतिशत भनेको याक्सा अनि अगाडिको नम्बरले गुणन गर बराबर 50 हुन्छ भने अब 50 लेख, 50लाई 100ले गुणन गरिदिनु। त्यो नयाँ तरिका हो, सर्टकट तरिका है। ल यो एचडब्लु लेख त, यो 320 को भनेको ठाउँमा 150 को कति प्रतिशतले 30 हुन्छ, 2 320 को कति प्रतिशतले 70 हुन्छ, 3 40 को कति प्रतिशतले 15 हुन्छ, 4 1232 को कति प्रतिशतले 120 हुन्छ, 5 1550 को कति प्रतिशतले 320 हुन्छ। हो, यो प्र्याक्टिसको लागि दिएको मैले तिमीहरूलाई। यस्तो टाइपको हिसाबहरू मोडल हो होइन, आउन सक्ने मोडल हो, त्यही भएर चाहिँ मैले यस्तो टाइपको तरिकाले तिमीहरूलाई दिएको छु हिसाब है। अब प्रतिशतको कति प्रतिशतले भन्ने टाइपको प्रश्नहरू चाहिँ यिनी हुन्। अब अलिकति जटिल प्रश्नतर्फ जान्छु म बिस्तारै। ल भयो होइन, मेटिदिउँ भयो होला। खै मेटिदिउँ भन्दा मेटिदिनु भन न, यसो मैले फेस हेरिरहेको छु। निखिल मेटिदिनु सर भयो भने यस्तो गर होइन, अनि म टक्क मेटिदिन्छु कि ठिक छ। तिमीहरूले भिडियो अफ गरेर मैले पढाएँ भने चाहिँ एक्लै पढाए जस्तो हुन्छ, त्यही भएर तिमीहरूले देखायो भने चाहिँ राम्रो हुन्छ कि। अब अर्को मोडल भनेको प्रतिशतको, ए यस्तो प्रतिशत कस्तो भने चाहिँ क्वेसन 50 को 20% मा 100 को 30% जोड। कहिले कहिले के यस्तो टाइपको पनि आउन सक्छ है, कहिले कहिले यस्तो टाइपको पनि प्रश्न आउन सक्छ। कसरी गर्ने भने चाहिँ यो केही गर्नु परेन, सिधै गर्नु। यहाँ जानेपछि कति छिटो हुन्छ हेर है। 50 को 20% भनेको यो हो कि होइन? 20 का मुनि 100 हो, मा जोड्ने हो कतिको? 100 को 30% हो। यसरी जोडा भनेको हो कि होइन? यसो अब के गर भने हेर है, यो एकदम सजिलो भयो। तल दुईटा जिरो छ, यो जिरोले यो जिरोलाई काट, यो जिरोले यो जिरोलाई काट। यदि बिचमा गुणन छ भने तलको जिरोले माथिको जिरोलाई काट्न पाइन्छ। यदि बिचमा गुणन छ भने कति भयो? 5 इन्टु 2 रह्यो, 5 दुना 10 प्लस यो जिरोले यो जिरोलाई काट, यो जिरोले यो जिरोलाई काट, तल एक रह्यो लेख्नु पर्दैन, बुझ्यौ? 10 इन्टु 3 10 3 30, कति भयो त? 30 10 40। अत मैले सिकाएको छु, अत 50 को 20%मा 100 को 30% जोड्दा 40 हुन्छ है। यो तरिकाले लेख, बुझ्यौ? तरिका पनि यो एकदमै यहाँ यसरी जोड्दा भनेर हिसाब गर्ने, ठ्याक्क गर्ने। यदि यसलाई टिक प्रश्नमा आयो भने यही प्रोसेस रफमा गर्ने, सेट्ट रफमा खर्र गर, सही एन्सरलाई ठ्याक्क आएपछि ठ्याक्क राइट लगाइदेऊ, सकिहाल्यो।
तर त्यो टिकवालालाई कसरी लेख्ने त्यो लास्ट दिन म तिमीहरूलाई क्लासमा सिकाउँछु है। ल, समीकरण बिस्तारै गइन्छ, खिचडी पकाइँदैन है। अहिले मैले भर्खरै तरकारीमा तेल हालेर प्याज भुट्दैछु के। अब एकैचोटि पानी हाल्न, कसैले पानी हालौँ सर भन्यो होला, कसैले आलु हालौँ भन्यो होला, कसैले मसला हालिदिउँ भन्यो भने चाहिँ खिचडी हुन्छ नि। म भुट्दैछु, त्यो भुटिसकेपछि बिस्तारै आलु हाल्छु, आलु भुट्छु, त्यसपछि अर्को के हाल्नुपर्ने त्यो हालेर भुट्छु, बिस्तारै लास्टमा म पानी हाल्छु। त्यही तरिकाले हेर्दै जाउँ है। ल, यो भयो, ओके छ। ल, यस्तो टाइपको मोडल क्वेसन पनि अलिकति गरौँ है। क्वेसन 1, 300को 20%मा 400को 15% जोड। प्रश्न सार है, यही अनुसारको टाइपको प्र्याक्टिसको लागि पनि काम लाग्छ कि। 2, 250को 12%मा 320को
वरिपरि केही नदी केही हुने
25% जोड। 3 नम्बर, 420को 25%मा 270को 20%। ल, यो चाहिँ प्र्याक्टिस हो तिमीहरूको लागि, प्र्याक्टिस गर्नुपर्छ र जसले प्र्याक्टिस गर्छ ऊ चाहिँ सफल हुन सक्ने सम्भावना हुन्छ, चान्स हुन्छ। जसले हेरेर बस्छ, कसले जाने होइन र भनेर बस्यो भने यहाँ समस्याहरू पनि आएको हुन सक्छन्। भाग गर्ने प्र्याक्टिस हुन्छ, गुणन गर्ने प्र्याक्टिस हुन्छ, भाग गुणन पनि आउँछ। त्यही भएर मैले दिएको चिजहरू सब लेख्नुपर्छ है। ल, ओके, अब अर्को, अब प्रतिशतको सजिलो टाइपको हुन यिनीहरू। अर्को चाहिँ, अर्को क्वेसन कस्तो छ भने कति सङ्ख्याको 15%मा 200को 25% जोड्दा 70 हुन्छ। ल हेर है, मोडल कति कति टाइपका मोडल छन्, मलाई सरसर्ती थाहा भएका मोडल हुन् यिनीहरू, र तिमीहरूले देखे होला नि यस्तै टाइपका प्रश्नहरू हुन्छन् हैन। तर आउने भनेको प्रतिशतका दुईटा हिसाब हुन्, दुईटा हिसाब मध्ये हामीले 10वटा मोडल सिकिन्छ। 4 नम्बर हो, टिकमा 1 नम्बर 5 नम्बर हो। 10-12वटा तरिका सिकेपछि हामी पास, 5 नम्बर फिक्स। 5 नम्बर भनेको फेरि हाम्रो भविष्य बन्ने नम्बर हो नि, फुलमा फुल ल्याउनु पर्यो नि त हैन। कति सङ्ख्याको भनेको सर्टकटमा गरेको छु है मैले। ए हाँ, याक्सको 15%मा 200को 25% जोड्दा 70 हुन्छ। यसरी लेख। अनि प्रश्न अनुसार प्रश्नले भने अनुसार याक्स इन्टु 15% भनेको 15 को 100 मा भनेको यस्तै गर्ने, हामीले कोष्ठ लगाइएन भने गाह्रो हुन सक्छ है, त्यही भएर कोष्ठ चाहिँ लगाऊ।
ट्याक्क
मा 200 को 25% यो जोड्दा भनेको बिचमा मिल्यो मिलेन? याक्सको 15%मा 200को 25% जति आउँछ जोड्दा कति हुन्छ? 70 हुन्छ। यहाँ तलको हिसाब त तिमीले गर्न सक्यौ नि, यो तरिकाले त हिसाब गर्न सक्यौ नि तिमीहरूले होइन? सजिलै छ नि, छैन त? एकदमै सजिलो छ। ल अब बाँकी चाहिँ आफै गर्ने है। अब 15ले यसलाई काट, यो 0ले 0 काट, ओके ओके छ कि छैन भन। ल आफै यो हिसाब गर्न सक्छौ कि सक्दैनौ? यति गरिदिएपछि यो हल्का सिकाएँ नि त मैले। अब यो भएपछि यहाँ निकाल जति आउँछ, यो जिरोले काट जति आउँछ त्यो र यो जोड्दा 70 हुन्छ भनेर गर, अनि एक्सको भ्यालु आउँछ। सक्छौ? आउँछ नि? ल एकदम ठिक छ। ल सक्नु पनि पर्छ क्या यतिको। अब म अर्को मोडलमा जान्छु। ल यो मोडल पनि आउँछ है, ए आउँदैन भन्ने कोही छ र? हो गरिदिनु। ओके ओके, ल म गरिदिइहाल्छु। 5 तिया 15, 5 बिसम 100, 3 इन्टु एक्स और 3 एक्सको तल 20, 5 तिया 15, 5 बिसम 100, 3 इन्टु एक्स, 3 एक्सको तल 20 प्लस दुईटा जिरोलाई दुईटा जिरोलाई काटो, 25 दुना 50 बराबर 70। और अब के गर्ने भन्दाखेरि चाहिँ यो 50 उता गएर घटाइदिन्छु। 3 एक्सको तल 20 बराबर यो 50 बराबर भन्दा अगाडिको प्लस 50 बराबर भन्दा पछि जाँदा माइनस 50 हुन्छ। 70 माइनस 50 भनेको कति भयो? 3 एक्सको तल 20 बराबर 20 भयो होइन। अब यहाँ गर्ने 3 एक्स, एक्स मात्र एक्लो बनाउँदा यो 20 यता गएर गुणन गरौँ, 20 इन्टु 20को तल बराबर भन्दा यताको गुणन गरेको 3 गएर भाग गर्छु। एक्स बराबर 20 बिसम 400, 400लाई 3ले भाग गर्दा 3 एकम 3, एक यता गयो 10, 3 नवा सरी 3 तिया 3 तिया 9, एक यता गयो 10, 3 तिया 9, एक यता गयो 10, 3 तिया 9, 3 तिया 9, 3 तिया 9, यति आउँछ। ल 400लाई यति गर्दा 3ले भाग गर्दा 133.3333 आउँछ। यो हिसाब म गरिदिएँ है, है देखिएछ नि? देखिएछ। ए हे देखिए होइन? 133.333, 133.333 है, योभन्दा तलको। ल यस्तै टाइपको मोडल पनि बाँकी आफै गर है। हाम्रो जुम कट हुँदैछ, कट भएपछि फेरि जोइन गर्नुपर्छ है तिमीहरूले। ल यसलाई मैले चाहिँ यो मोडल पनि तिमीहरूले जान्यौ भने अब अर्को मोडल भनेको एउटा हिसाब सूत्र, पहिला सूत्र याद गर, वृद्धि प्रतिशत निकाल भन्ने आउँछ।